केटिएमको इन्ड्युरो 390 र एडभेन्चर 390 आर चाहिँ टेस्ट राइड गर्दैछु यहाँ। मामालाई ओभरटेक हानिदिउँ क्या हो। स्मुथ छ यार, ब्रेकिङहरू पनि राम्रै लाग्यो। अझ मजाले हल्का अफरोडमा गएर चलाउन पाए चाहिँ हुन्थ्यो है। कस्तो गोल्ली यो 250 एडभेन्चर चलाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ त। यो कसैले मन पराएन नि यहाँ है। लाइक बाइक त छ नि त, बसिरहेछ यत्तिको बल्की बाइक होइन। अब केटिएम चलाउँदा चाहिँ जहिले पनि एउटा सेटिस्फ्याक्सन चाहिँ मिल्छ जस्तो लाग्छ त्यो। This is none other than 250 Adventure bike. So hello and नमस्ते, welcome back to our channel. It's me Ramil Thapa. सबैलाई च्यानलमा स्वागत छ नेक्स्ट भ्लग। सो यस अहिले म कहाँ छु? Race dynamic. ये सो हामी रेस डाइनामिकमा छौँ। सो आज मेरो सानो दुईवटा काम छ। पहिलो काम भनेको चाहिँ हामी जाँदैछौँ मानसरोवर। त्यो त म एकछिनमा एक्सप्लेन गरिहाल्छु कहिले भनेर, किन भनेर, कोसँग भनेर हेर्नु होला, बिस्तारै आउँछ। सो त्यसपछि हामी कहाँ जाँदैछौँ भने बाइकर्स क्याफे जाँदैछौँ। त्यहाँ चाहिँ किन भन्दाखेरि केटिएमले लन्च गरेको केटिएम 390को बाइकहरू, enduro bike, adventure bike, so त्यो बाइकहरूको टेस्ट राइड गर्न जाउँ भनेर चाहिँ म जाँदैछु बाइकर्स क्याफे। सो त्यही नै हो। यो भिडियो चाहिँ हाम्रो टेस्ट राइड भिडियो पनि आउँछ, रिभ्यू चाहिँ हुँदैन होला यसमा, जस्ट टेस्ट राइड हुन्छ। मैले कतिको एक्सपेक्टेसन के थियो र कस्तो भयो बाइक भन्ने कुराको एउटा सानो रिभ्यू आउँदैछ, टेस्ट राइड रिभ्यू। सो त्यो हेर्दै होला। अहिले चाहिँ म कलङ्कीमा छु। पानी त रोकिरहेको छ, पानी पर्ला पर्ला जस्तो सिप पनि छ, लेट्स उता उता घाम पनि लागिरहेको छ। अब हामी एकैछिनमा स्कुटरमा भेटौँला है त, ढिलो नगरी स्कुटरमा भेटौँला। See on my ride. Hello hello, यो जाममा यो स्कुटर चढेर कहाँ जानु लाग्यो भने होला, अचम्म छ है। यो चाहिँ हाम्रो एकदम पुरानो स्कुटर हो, 2017 मोडल, 8 वर्ष पुरानो स्कुटर। यसमा जाँदैछु म अहिले कहाँ भन्दाखेरि ठमेल जाँदैछु। किन भन्नुहुन्छ भने चाहिँ guys we are going to Mansarovar. म, हजुरआमा अनि दिदी, हामी तिनजना चाहिँ मिलेर मानसरोवर जाँदैछौँ। चाइना माउन्ट कैलाश हो। एक्साइटेड, रेडी एक्साइटेड। अनि त्यहीँ जाने भनेर चाहिँ मैले ड्रोन पनि किनेको। आज हाम्रो ओरिएन्टेसन क्लास छ। यो आउने बुधबार चाहिँ हामी जाँदैछौँ मानसरोवरको लागि यात्रा। अब भनौँ न जिउँदै स्वर्ग जाने भनेर चाहिँ त्यही हो भन्छन्। जाउँ अब स्वर्ग गएर आउँ। धेरै कुराहरू गर्नु छ भगवान्सँग, धेरै कुराहरू गर्नु छ, धेरै कुराको त्याग गर्नु छ, तपस्या गर्नु छ। सबैजना जान्छु भनेर पनि पाइँदैन, धेरै कुरा मिल्नुपर्छ, जुड्नुपर्छ अरे शिवजीलाई भेट्न चाहिँ। ओरिएन्टेसन क्लास जाँदैछु अनि आमा र दिदी चाहिँ पछाडि इन्ड्राइभमा आउँदै हुन्छ। 1 बजे बोलाएको छ, let's see कति बज्यो, सायद 1 बजीतिर पुगिन्छ होला। सो हेलो हेलो, म यहाँ बाइक टेस्ट राइड गर्दैछु। यो चाहिँ इन्ड्युरो रहेछ। सो अहिले चाहिँ यहाँ बाइकर्स क्याफेमा अहिले चाहिँ बाइकर्स क्याफेमा यहाँ बाइक टेस्ट राइड गर्दैछु। केटिएमको इन्ड्युरो 390 र एडभेन्चर 390 आर चाहिँ टेस्ट राइड गर्दैछु यहाँ। दाइ के छ हालखबर? स्कन्द दाइ अल गुड? ल चियर्स है, एकदम एक्साइटेड। ल सो अहिले चाहिँ इन्ड्युरो 390 चलाउँदैछु। बाइक चाहिँ एकदम ह्यान्डी नै रहेछ। Short test ride. यो चाहिँ सानो खेलौना बाइक जस्तै रहेछ। हुन चाहिँ यो केटिएमको 390 LC 4C engine हो यो, as you can see, ABS dual channel. मामालाई ओभरटेक हानिदिउँ क्या हो। स्मुथ छ यार, ब्रेकिङहरू पनि राम्रै लाग्यो। अझ मजाले हल्का अफरोडमा गएर चलाउन पाए चाहिँ हुन्थ्यो है। पावर त अब के भन्ने 390को है। हल्का नै छ बाइक त, जे होस् सोचेको भन्दा त। यसमा चाहिँ आउने तपाईँको रिम भनेको चाहिँ 21 अगाडि पछाडि चाहिँ 18को रिम दिन्छ, जुन चाहिँ हाम्रो डर्ट बाइकहरूकै आउने खालको रिम नै दिइरहेको छ। वेयरएज टायर चाहिँ यसमा तपाईँको मेगेरा कि के भन्ने, मेगेरा समथिङ। बाइक त एकदम लाइट वेटै फिल छ यार चलाउँदाखेरि चाहिँ, 390 भए पनि नर्मल केटिएम ड्युक 390 चलाएको जस्तै बराबरै फिल भइरहेको छ। मुखमै आयो है,
भयो कि भएन?
ठिकै, जामले तर्सिनै पाएन। एबिएस अफ छ हो,
ल दाइ, अलिक बबाल रियाक्सन है दाइ।
अफ छ कि के छ?
थाहा छैन,
ए ट्र्याक्सन अन रहेछ दाइ।
अफ गरिदेऊ।
अँ त्यो बिना त मजै आउँदैन भने।
ट्र्याक्सन अन र अफको फरक पर्छ नि त। ट्र्याक्सन अन छ भने चाहिँ यसले अटोमेटिक पावर कट अफ हानिदिरहेको हुन्छ। हुन त कर्नरिङहरूको लागि त त्यति सुइटेबल त हुँदैन यो होइन। कस्तो गोल्ली ब्रेकिङहरू त छुर्रा छ केटिएमको। So I was also waiting to get one bike होइन, न्यू अपग्रेड गरौँ भनेर। यहाँ टर्निङमा कर्नर हान्दा अलिकति मजा आउँथ्यो, तर यहाँ कन्स्ट्रक्सन पनि चलिरहेको रहेछ। ओभरअल मजा आयो, रमाइलो भइरहेको छ।
अब मजा आयो होला।
बल्ल उड्यो,
त्यही त अघिसम्म ट्र्याक्सन अन थियो नि त, यहीँ राख्यो नि,
बाहिर राखिदिउँ, मजा आयो ल। त्यति भाइब्रेसन पनि फिल चाहिँ भएन हातमा।
बल्ल मजा आयो होला होइन दाइ? त्यही त ट्र्याक्सन अन गरेर कुदाइरहनु भयो रहेछ। मैले चाहिँ तपाईँको रियाक्सनै लिएन क्या अघि, सबै चाहिँ कुदाउनु
ल ओर्ले, हल्का फिल हुँदो रहेछ, हल्का छ बाइक पनि।
हल्का लाग्यो। त्यही त मलाई पनि कुदाउँदा चाहिँ हल्का लाग्यो, तर उठाउँदा त्योहरू चाहिँ अलिक
त्यो ड्युक 390 छ नि, त्यस्तै त्यत्तिकै हल्कै फिल भयो क्या।
अँ
कुन टायर यो?
यो माइटास त मिटास कि
मिटास मिटास ट्र्याक्सनले झ्याउ भन्ने क्या हामीलाई, त्यो भने जस्तो पावर फाल्दैन। अन गर्दा पछि अफ गरेँ 2-3 राउन्ड पछि। यो 250 एडभेन्चर चलाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ त। यो कसैले मन पराएन नि यहाँ है। लाइक बाइक त छ नि त, बसिरहेछ त, nobody notice this bike is here man. जे भए पनि एउटा लेगेसी क्यारी गरेको त बाइकै हो नि त, इभन 250 होस् कि 390 नै होस्। यो नि बल्की नै फिल हुँदो रहेछ यहाँबाट हेर्दा त होइन, यो पोइन्ट अफ भ्यूमा त एज you can C यो पोइन्ट अफ भ्यू चाहिँ ठुलै देख्दो रहेछ। Adventure bike 250 cc, kind of good looking man, रमाइलै छ, फिल चाहिँ छ है यो बाइकमा पनि। लाइक 7.5 लाखमा यत्तिको बल्की बाइक होइन। अब मैले त पैसा एक्स्ट्रा तिरेर आफ्नो सिआरएफलाई चाहिँ यो र्याली चाहिँ बनाइरहेको छु नि त, तर वेयरएज यो बाइकमा चाहिँ त्यस्तो परेन। हेर्नु न, 7.5 लाखको बाइकमा यत्तिको फिल चाहिँ छ। This power is also not that नपुग्ने भन्ने हुँदैन, मजाले पुग्छ जस्तो लाग्छ नेपालको मार्केटमा। अब कस्तो खालको थ्रिल, कस्तो खालको राइडर हो भन्ने कुरा हो। केटिएम चलाउँदा चाहिँ जहिले पनि एउटा सेटिस्फ्याक्सन चाहिँ मिल्छ जस्तो लाग्छ, त्यो एउटा र पावरले। त्यो त हाम्रो केटिएम ड्युक 200देखि नै देखिरहेको हो नि त पहिल्यैदेखिको। सो यसको मेरो साइड भ्यूबाट चाहिँ हेरौँ न कस्तो देख्दो रहेछ भन्ने कुरा हो। Not bad man, this view is also not bad. तर गाडीतिर छुन्छ कि कर्नर हान्दा भन्ने कुरा हो, भुइँमै सुत्दो रहेछ, क्यामेरा पो ठोकेला भन्ने feel. Let's do a cornering. तर यसको अगाडि चाहिँ हाल्न मिलेन होइन। This is none other than 250 adventure bike. क्यामेरै तल छोला भन्ने डर लाग्यो त।
भित्र राखिदिउँ कि 250 चलाउनु ला हो कसैले? त्यति पावर चाहिँ फिल हुँदैन, तर काइन्ड अफ ठिकै छ, ठिकै छ। So it was nice experience riding the both KTM beauties होइन, रमाइलो नै भइरहेको थियो। तर पानी परेर चाहिँ मजाको अझै भने जस्तो चाहिँ देखाउन सकिनँ, तर एक्सपिरियन्स गर्दा चाहिँ 250 एडभेन्चर पनि एक्सपिरियन्स गरेँ, वेयरएज 390 एक्सपिरियन्स, 390 इन्ड्युरो पनि एक्सपिरियन्स गर्न पाएँ। It was not full review, बिस्तारै होप हाम्रो च्यानलमा रिभ्यू पनि हेर्न पाउनुहुन्छ तपाईँले if I get the bike. So अर्को भनेको चाहिँ thank you so much for the invitation KTM Nepal, Mister Bikesh Bij दाई, उहाँहरूबाट चाहिँ एउटा इन्भिटेसन आएर चाहिँ यहाँ बाइकर्स क्याफेमा चाहिँ आफ्नो टेस्ट राइड पनि गर्न पाएँ। अझै मान्छेहरू चाहिँ पानीमा पनि टेस्ट राइड गर्दै हुन्छ as you can see. So त्यही हो, it was not a review video, it was just a test ride video. Bike कस्तो छ भन्ने फिल, अनि अझ मेन भनेको चाहिँ एउटा अफ रोडमा लगेर एक्सपिरियन्स गर्न पाएको भए चाहिँ अझै मजा आउँथ्यो, वेयरएज नामै इन्ड्युरो छ नि त बाइकको। सो त्यही भएर चाहिँ हो। तर हामीले त सिटीभित्र राइड गऱ्यौँ, सिटीभित्र राइड गर्दा you know KTM 390को कस्तो छ suspension and all, you know KTM 390को कस्तो छ पावर एन्ड अल, त्यही अनुसार चाहिँ रमाइलो नै गऱ्यौँ हामीले, एक्सपिरियन्स मजा नै भयो ल। सो ओभरअल यही हो गाइज, पानी पऱ्यो, हेडिङ ब्याक होम। सो एक दुई दिनमा चाहिँ हामी मानसरोवर जाँदैछौँ, आमा म अनि हाम्रो दिदी विथ एउटा होलिडे प्याकेजसँग। त्यो चाहिँ हाम्रो 10-11 दिनको यात्रा हुन्छ, त्यसमा छुट्टै छुट्टै एभ्री डेको नयाँ नयाँ भ्लग आउने नै छ, stay tune for that. So आज चाहिँ हाम्रो पैसाहरू बुझाउनेदेखि लिएर सबै कार्यक्रम गरेर आइसक्यौँ। सो अहिले चाहिँ गोइङ होम। यहाँ सबैजना दाजुभाइ चिनजानको राइडरहरू भेट भयो, खुसी लाग्यो। सो अब चाहिँ घरै गएर भेट्नु पर्ला जस्तो। Till then keep loving, keep supporting Twin Star Vlogs. Jay Nepal, bye bye, love you all.